नमस्ते साथीहरू, आज चाहिँ म सुँगुर काटेकोमा जाँदैछु। आज यहाँ भाउजूहरूकोमा सुँगुर काट्दैछ अरे, त्यसैले म आजको भिडियो चाहिँ सुँगुर काटेको देखाउँदैछु। साथीहरू यहाँलाई हेरिदिनु होला, इन्जोय गरिदिनु होला। अब चाहिँ म बाटोमा उक्लिएँ। बाटोमा उक्लिएपछि नजिकै छ भाउजूहरूको।
के साह्रो गर्मी
गर्मी छ भाउजू।
घरमा खालको भइसक्यो। म एक ठाउँमा हिँडेपछि यस्तै हुन्छ क्या।
ल है, अब हामी जाँदैछौँ भाउजूकोतिर। भाउजू पनि फुलको सोखिन।
यही छ, यो त भित्रै हुनुपर्छ।
यहाँ ऊ भइसक्यो हाम्रो चाहिँ।
म टुक्रिसक्यो उता।
ए हो, सुँगुर काटिसकेपछि चाहिँ हाम्रो चाहिँ यो चाहिँ ऊ चढाउनु पर्छ यहाँ हाम्रो पितृहरूलाई। सुँगुरको चाहिँ भित्रको सामानहरू सबै दाजुले यहाँ गर्नुहुँदो रहेछ।
साया पुवानुम ताया पुवानुम छेकुलुङ रुमिलुङ बारालुङ सुङकुमाङ भकारी छे सुङकुमाङ भकारी ओडा चासुम खाबाओ धनी ओडल सुङको छेम्बिछाङ ओडा योमेतानुम सुङको ओडा साया दोनमा ताया दोनमा छेकुलुङ बारालुङ बारासुङ तोखोपसुङ ओडा छाङछेप चिखिमदा ओ छुबाक्सा ओ सानङदा ओको छुकमासा लुङमासा ओडा सानङदा साया पुवानुम चुम ताया पुवानुम चुम हुसुङको सुबे फाबे मुवान लिने हुसुङको ओलो छुबाक्सा लुङमासा छुकमासा ओडा हुसुङको सुङकुमाङ भकारी छाङ खाना चासुम खाबाओ सबै धनी छेम्बी हुसुङको ताया हुसुङको योमेतानुम ओडा योलिने बेरिटुमा यो मुसा खारिन्ने ओडा डेङ्सु लोलिन्ने एङ्गालो बोक्टोङमी राहङमी।
यो अलिकति उता मुखमा लगाइदिनु छेउमा।
ल कान्छ सकियो।
ल हामीले चाहिँ मासु काट्दैछौँ।
चुल्हा कोठामा पकाउनु न, आगोमै छिटो हुन्छ।
यता पनि लागेको छ, उता हर्काले पनि काम गरिरहेछ।
सन्जु चिया खाएछ है, चिया त सक्नु चिया त।
ए अँ, त्यो त ल ल ल ल ल
त्यो चाहिँ देवा त्यो लानुहुन्न थियो, आधी किलो देवालाई ल पठाइदिनुपर्छ होला हौ।
त्यो घोक्रो निकाल है।
निला भान्जीले देवालाई लिन्छु ल।
पुरै ल। मसिनो काट्नु, मसिनो काट्नु।
त्यो ठुलो दाउ चाहिँ कहाँ पुगेछ?
ठुलो के छ?
ए यहाँ रहेछ। ठुलो जानु मान्छेले फाल्टो फाल्टो राख्नुपर्छ।
अब यो चाहिँ कर्जी मर्जी यहाँ काम गर्ने भएपछि यो चाहिँ दिने चलन छ कर्जी मर्जी।
सर आइज।
नरम कडम मिलाएर 1 किलो मासु जोगिदिनु तातो पारी मकरा दादालाई।
अँ दिइहाल्नु अब।
कति?
नरम कडम सबै मिलाउनु न, 1 किलो हामीलाई त
1 केजी।
1 केजी?
अँ 30 फुल।
हाम्रो नाच्नु हामीलाई अब गर्नु पऱ्यो नि त, उहाँ भनेर दिनुपर्छ।
हेरेर पढेर म आउँथेँ भने जस्तो भयो।
अरे।
एउटा न एउटा पाउँछ।
हामीले त हामी त बखाउनु सक्दैनौँ कि हामी अन्धाधुन्दा
यो लेखेर पढेर
भेनाले ध्यान दिँदै दिँदैन
होइन,
त्यो चाहिँ लाटो भएर गर्दाखेरि हुन्छ।
म त आफै धुनमा हान्छु।
र त अब त्यो सबै कुरो बखाउनु हामी जान्दैनौँ होइन। अब चुपचाप लाग्यो, अब चिमटी पठायो अनि अब भयो। अब किनभने दाजु हुनुहुन्छ नि त अहिले त भन्ने त अब दुःख सुख चलाउ। अब के हो मान्छेको जिन्दगी के छ देखा भाइले अहिले बोल्दै गएर मान्छेले कतिमा के हुन्छ।
मामाहरू पनि 24 घन्टै जोत्नेमा पर्नुहुन्छ। जोताइ उहाँको घुमबाट पछि सक्यो। घुमबाट यस्तो निक्नु
मिलाएर हालेर बनाउनु है पकाउँदा बोसो बोसो भन्दा पनि
बाजेले
छ त्यहाँ छ। यसो अहिले न उठाउनु पर्छ, यो काट्ने मान्छे छैन खै।
के
यो तोड्नु पर्ने थियो।
त्यो के आउँछ अब त्यो पुऱ्याउँदा अनि यहाँ अब बेवालाई पुऱ्याएर आउँछ।
अरे बाबु खुट्टा मस्त धोएर आउँछ यहाँ अनि मासु जोख्ने बस्नु।
घरके त्यहाँ गर्न यसले काँटै उचाल्न सक्दैन होला।
कहाँ सक्छ त?
काँटै उचाल्न नसकेपछि कसरी
काट्छ यहाँ?
ऊ काट्छ।
मसिनो गर, मसिनो काट्न।
यसले काट्ने भने त्यहाँ 2 किलो घटाएर गर्नु नि। सकिगयो नि। कति किलो हो जम्मा?
यहाँ 26 डाँडा भयो। 26 डाँडा भयो।
उताको त हिसाबै भएन, उताको त पछि पैसा लिने भन्दा यहाँ चाहिँ कति भयो टोटल्ली?
26 डाँडा।
52 केजी।
52 केजी भयो। 52 केजी भने 26 हाल्नु पर्यो। 26 भाग हाल्नु न,
26 कि 27 भयो?
26 तोसँग चाहिँ 27 हो क्या।
त्यो उताको 2 किलोको हिसाब नगर्नु न। त्यो त अब यहाँ भागमा आएन नि त, यहाँ भएको चाहिँ हाल्नु न।
उता 28 हो, यहाँ 26 27।
28 भयो जम्मा, 27 भाग भयो। 2 किलो भयो, यहाँ 26 भयो,
27।
यहाँ कति भाग भयो? कति?
27 ढाडा छ र अनि 1 केजी पनि छ।
त्यसो भने 2 केजीको लाउनु 27 लाउनु।
27 भाग हाल्नुपर्छ।
भइहाल्यो त 27 हाल्नु।
27 भाग। 27 न 54
भरे उब्रिन्छ।
27 न 54।
यो फर्मा सब 27वटा पिस बनाउनुपर्छ गरेर लु।
26 दिन 52।
26 दिन 52 54।
54। 2 किलो त छँदैछ नि गएको, त्यो त कागजमा चाहिँ गएको देखिन्छ क्या।
28 भएको छ।
यहाँको चाहिँ अब यहाँको चाहिँ भागमा चाहिँ त्यो मिसाउनु मिल्दैन क्या।
खोइ यताले भन्छ पानी।
ल एकदम राम्रो राम्रो मासु छान्ने पहिले सुरुमा।
काट्ने यता दिनु, खाइदिनु।
लु किरा कि उतो अचानक हटा त्यो मासु भागमा यो सबै अचानक हटा। अनि सब कटिङ यता दिनु, म गरिदिन्छु सबै ट्याङ्क ट्याङ्क।
अन्त हामी त मासु त कहाँ उ गर्ने हो त फेरि।
त्यो यता दिनु।
हाल्नु
जा।
अब चाहिँ त्यसलाई आधी बनाउनु।
पकाएको फुल्यो नि राम्रो छ भने मात्रै
ए सिधै
यो कुकुर है।
एक केजी लगिदिने कि 2 केजी लगिदिने? एक किलो त
यो भन्दा कति राम्रो त हौ।
चाँदका दिन बस्दै बस्दै झन् त आधी केजी मात्रै।
त्यस्तै त्यस्तै छिमेकी त एउटै छिमेकी त
सुँगुर खाने मान्छेले अब
बोसो नखाइ के खान्छ?
त्यो सुँगुरको मासु त बोसो भइहाल्छ क्या।
गोरु खाने
के अब फलमासु खाने चाहिँ
हात्तीले खाइसक्दैन थियो।
त्यो
त 2.5 किलो छ कि क्या हो? धेरै छ हौ त्यहाँ त, धेरै धेरै पनि धेरै के।
मास्टरहरूले लगाएको के हो? मास्टरहरूले गरेको।
जम्मा कति केजी भयो यो त?
ठ्याक्कै किन्नु भएन है मासु चाहिँ।
60 किलो भएन?
54 किलो अरे।
के भयो कि बर्बाद हुन्छ।
भयो होला, धेरै धेरै रोग।
पर्दैन सोल्टी पर्दैन जोख्नु किन उयो त।
एक पिस घटी बढी त हुन्छ किन?
होइन, घटी बढी चाहिँ नहुनु पर्ने मैले काटेको चाहिँ
भइहाल्यो।
काम पनि गर्नु त्यति नै होइन, बोल्नु नपाउने अधिकार हो नि त्यो त।
तपाईँको 1 किलोको हो मामा?
मान्छेहरूको 1 किलोको राइट हाल्न।
अब आधी केजीको कति बनाउनु पर्छ होइन?
कति
आधी किलोको पनि बनाउनु पर्ने छ। कतिवटा बनाउनु छ? थुप्रै छ। ल ठिक छ, म बनाइदिन्छु।
आधी किलोको।
आधी किलोको त
हाल्नु न, पुग्दैन।
ऐ
16वटा देवा।
आमामा।
आधी केजीको।
आधी किलोको चाहिँ
1 केजी होइन?
1 केजी।
काट्दै काट्दै खान्छ। उता उहाँ
त्यो सानो भयो, सानो भयो। यो झन्डै झर।
उतै छ त आरीमा हौ सानोहरू। उता हाल्नु भइगयो त।
के त यो?
यो
पोलेर पकाएर दुईवटा गरेर खाने। मासु टुक्रा त हुन्छ। उता तलको छुट्याइहाल्नु पर्यो।
कति छ बुढारी? म पनि लगिहाल्नु यो मामा कति 1 1 किलोको?
52 केजी भयो होइन?
मामा
यो छ 1 1 किलोको।
लु कति छ बुहारी?
तपाईँहरूको 1 केजी छ।
लु ढाकढुक गरेर
पल्ला लगाएर पल्ला
पल्लाको
मिस्टेक हुनसक्छ।
पल्ला नाप्नु।
काट्ने सक्छ।